नमस्कार, यहाँहरू सबैलाई स्वागत छ च्यानल सागर केसी अफिसियलमा। आज तपाईहरू सामु मैले समसामयिक विषयमा रहेको सिन्धुलीबाट विस्थापित भएको हायु परिवारको नालीबेली खोजी गरेर ल्याएको छु। अब कहिले सिन्धुली नफर्किने गरी परिवार छोडेर हिँडेको 16 जनाको एक परिवार सीमान्तकृत हायु वर्ष 28 को यङ मान्छेसहित साना नाना बाला बोकेर घर अन्नपात गाईबस्तु सबै त्यागेर क्षणिक रूपमा गायब भएको परिवारको बारेमा तपाईहरुलाई जानकारी लिएर आउँदैछु, सुन्नुहोस्। गाउँबाट झन्डै 30 मिनेट टाढा रहेको घरमा चाहिँ त्यो श्रीमान, ती हायु महिलाको श्रीमान चाहिँ मामलीका घरमा बस्दै आएको र मामलीले केही पनि नदिएपछि सोही ठाउँका स्थानीय बाहुन जातका एक मानिसले घर बनाउनको लागि जग्गा दिएर सोही घरमा चाहिँ सोही जग्गामा चाहिँ घर बनाएर बसेको हायु परिवार एकाएक गायब भयो। उनको नाममा भएको पूर्जामा आफ्नो नाममा दर्ता भएको पूर्जा दर्ता रहेको जग्गा चाहिँ अहिले उनीहरूले छोडेर हिँडेको घरभन्दा 2 घन्टा पर रहेको र मकै बाहेक त्यहाँ केही पनि अन्न नफल्ने कुरा चाहिँ अहिले सार्वजनिक भएको छ। र मकै फले तापनि त्यहाँ चाहिँ बाँदरले खाइदिने र मेलापात गरेर गुजारा गर्न पनि गाउँ टाढा रहेको हुनाले अत्यन्त दुखद रहेको कारणले ठाउँ छोडेर हिँडेको भन्ने कुरा चाहिँ बताउँछन्। छोडेर हिँड्नुभन्दा अगाडि दुईटा सुँगुर, माइलो छोराले पालेको दुईटा सुँगुर काटेर 900 रुपियाँ धार्नीका दरले 34 धार्नी सुँगुर बेचेर मिडियामा 8 लाख रुपियाँ भत्ता लिएर हिँडेको भन्ने कुरा चाहिँ सही नभएको। यसो हामीले हिसाब गर्दा पनि लगभग 1 लाखभन्दा माथि, 1,92,000 समथिङ, 1,90,000 समथिङ भएको पैसा लिएर चाहिँ ज्वाइँ नाता पर्ने मानिसको साथ लागेर पोखरा पुगेको उनीहरू बताउँछन्। भोलि जग्गासम्म बाटो पुगे जग्गा बिक्री गर्न मात्रै जाने, नत्र भने सिन्धुली नफर्किने भनेर चाहिँ उनीहरू गायब भएका रहेछन्। विदेशबाट भर्खरै मात्रै दुबईबाट जेठा छोरा आइपुगेको र जेठा छोराले परिवारको व्यवस्थापन गर्न भनी काखमा रहेको नातिनीसहित बोकेर परिवार चाहिँ विस्थापन भएको रहेछ। कृपया, मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, एकाएक गायब भएको हायु परिवारको पछाडि रहेको गरिबीको कारणबारे सम्बन्धित निकायले खोजी गर्नु जरुरी छ भनेर लेखेको थिएँ। वास्तवमा उनीहरू गरिबीको पराकाष्ठ र अत्यन्त दुर्गम क्षेत्र भएको हुनाले छोडेर सुगम स्थानतर्फ रोजगारीको आशामा बहकिएका रहेछन्। उनीहरूको तरिका गलत भए पनि उनीहरूलाई त्यस ठाउँको गरिबीले निकै चिन्ता व्यक्त गरेको रहेछ। निकै चिन्ता, निकै चिन्ता होइन, निकै दुःख दिएको रहेछ। यसतर्फ सबैको ध्यान जाओस्।